सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपालको साथमा मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न रेडियो स्टेशनबाट सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र नेपाल प्रहरीको अफिसियल युट्युब च्यानलबाट समेत यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। आजको प्रहरी कार्यक्रममा हामीले प्रहरी समाचारका साथमा नाटक योजना प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ आधुनिक र सुविधा सम्पन्न कार्यालय भवन निर्माण गर्न सफल भएकोमा बधाई दिँदै उक्त कार्यालयबाट जनतालाई गुणस्तरीय, आत्मीयतापूर्ण र परोपकारी भावका साथ सेवा सुविधा उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीको नवनिर्मित कार्यालय भवन तथा भौतिक पूर्वाधारहरूको उद्घाटन समारोहलाई भदौ 10 गते सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनु भएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल प्रहरीको लामो इतिहास र अनुभव रहेको चर्चा गर्दै नेपाल प्रहरीले समाजमा शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्न एवं अपराध अनुसन्धान तथा रोकथाममा निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। आधुनिक प्रविधिको प्रयोग गर्दै आफ्ना कार्यहरू दक्षताका साथ सम्पन्न गर्न समेत नेपाल प्रहरी सक्षम रहेको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले राज्यको शक्तिको दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू आपराधिक क्रियाकलाप भएको बताउँदै संविधान र कानून बमोजिम नेपाल प्रहरी आफ्नो कर्तव्य पालना गर्न ढुक्क साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। समारोहमा गृहमन्त्री रमेश लेखकले सरकारले नागरिकलाई सेवा प्रदान गर्ने क्रममा संविधान र कानूनको कार्यान्वयन गर्ने अंग मध्येको नेपाल प्रहरी प्रमुख अंग रहेको बताउँदै मुलुकमा प्रचलित कानून कार्यान्वयन एवं नागरिकले प्राप्त गर्ने प्रहरी सेवामा नवनिर्मित भवनले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यसम्म देशलाई पुर्याउनका लागि सरकार अगाडि बढेको चर्चा गर्दै सरकारले जनतालाई प्रदान गर्ने सेवामा कुनै किसिमको कमी कमजोरी नहोस् एवं जनताले विधिको शासन तथा शान्ति सुव्यवस्थाको अनुभूतिका साथै सरकारको लक्ष्य एवं उद्देश्य अनुरूप नेपाल प्रहरीले कार्य गर्नुपर्ने बताउनुभयो। सो अवसरमा गृह सचिव एकनारायण अर्यालले नवनिर्मित भवनबाट अझ प्रभावकारी सेवा प्रवाह हुने र सेवाग्राही लाभान्वित हुने अपेक्षा रहेको बताउनुभयो। नेपाल प्रहरीलाई समयानुकूल, व्यावसायिक एवं गतिशील बनाउँदै लैजाने सरकारको नीति अनुरूप नवनिर्मित भवनलाई महत्वपूर्ण उपलब्धिको रूपमा लिएको बताउँदै यसले प्रहरी कर्मचारीको उत्प्रेरणा र मनोबल मात्र अभिवृद्धि नगरी नेपाल प्रहरीका काम कारवाहीलाई नागरिक मैत्री, व्यावसायिक एवं परिष्कृत बनाउँदै सेवाग्राहीले समेत शान्ति, सुरक्षा र अमन चयनको महसुस गरी प्रत्यक्ष रूपमा नागरिकलाई सहज, सुलभ र पारदर्शी सेवा दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। समारोहमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले धन्यवाद ज्ञापन व्यक्त गर्दै नेपाल प्रहरी स्थापना कालदेखि नै समाजमा हुने हर तरहका अपराधका घटना रोकथाम, नियन्त्रण र अनुसन्धान एवं शान्ति सुरक्षा कायम राख्ने सन्दर्भमा राज्यको प्रमुख अंगको रूपमा कार्य सम्पादन गर्दै आइरहेको बताउनुभयो। समाज परिवर्तनको गति र नागरिकको चाहनालाई आत्मसात गर्दै प्रहरीको सेवा पनि थप जनमुखी, परिष्कृत, उत्तरदायी र सेवामुखी बनाउन नेपाल प्रहरी प्रधान कार्यालय कटिबद्ध रहेको र समय सापेक्ष सांगठनिक विकास तथा प्रहरी सेवामा प्रभावकारिता वृद्धि गर्दै आन्तरिक सुदृढीकरण र शुद्धिकरण गर्ने उद्देश्य कार्यान्वयनलाई प्रमुख प्राथमिकतामा राखिएको उहाँले उल्लेख गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले प्रहरीको भौतिक संरचनाहरू व्यवस्थित र गुणस्तरीय हुँदा यसले कर्मचारीलाई स्वास्थ्य र मनोबलमा सकारात्मक प्रभाव पर्ने तथा स्वच्छ कार्यमैत्री वातावरण निर्माण भई आम नागरिकमा हुने सेवा प्रवाह थप गुणस्तरीय एवं प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनुभयो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक कृष्ण हरि शर्माले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल सरकारको नियमित बजेटबाट कुल 1 अर्ब 26 करोड 74 लाख 96 हजार 99 रुपैयाँ 81 पैसाको लागतमा उक्त भवनहरूको निर्माण कार्य सम्पन्न भएको हो।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित कार्यालय भवन, कार्यालय प्रमुखको निवास, ब्यारेक, हिरासत तथा भान्साघर लगायतका भवनहरूको भदौ 12 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले भवन निर्माण कार्यमा सहयोग पुर्याउने विभिन्न महानुभावहरूलाई प्रशंसा पत्र समेत प्रदान गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले नागरिकको सुरक्षाका लागि मुलुकका विभिन्न स्थानहरूमा विद्यमान चुनौतीहरूको सामना गर्दै हर प्रहर ड्युटीमा तैनात रहने प्रहरी कर्मचारीहरूलाई आवश्यक सुरक्षा मापदण्ड सहितको सुविधा सम्पन्न कार्यालय र आवासको व्यवस्था गर्नु संगठनको उच्च प्राथमिकता रहेको उल्लेख गर्दै नवनिर्मित संरचनाहरूले प्रहरी काम कारबाहीलाई थप व्यावसायिक बनाउने विश्वास व्यक्त गर्नुभयो। प्रहरीलाई आफ्नो बोली व्यवहारमा शिष्टता ल्याउन, आफ्नो काम कारबाही इमान्दार र पारदर्शी भई कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खाँ र रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल सरकारको नियमित बजेटबाट कुल 14,96,94,591 रुपैयाँको लागतमा उक्त भवनहरूको निर्माण कार्य सम्पन्न भएको हो।
अपराध समाचार।
काठमाडौँ महानगरपालिका 10 स्थित पुल हाउसका सञ्चालक रूपक बान्तवाको हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने बारा जिल्ला सिमरौनगढ नगरपालिका 7 घर भएका 22 वर्षीय एमके कुमारलाई भदौ 12 गते प्रहरीले पक्राउ गरेको छ।
विभिन्न प्रलोभनमा पारी भारतको कलकत्तामा पुर्याई मानव अङ्ग मृगौला बेचबिखन गर्ने ललितपुर महानगरपालिका 8 का 37 वर्षीय शङ्कर खत्रीलाई भदौ 9 गते र मकवानपुर जिल्ला भीमफेरी गाउँपालिका 2 की 42 वर्षीय शान्तिमाया घलानलाई भदौ 11 गते मानव बेचबिखन ब्युरोको प्रहरीले पक्राउ गरेको छ। उनीहरूले पीडितलाई मृगौला बिक्री गरेमा 10 लाख कमाउन सकिने प्रलोभनमा पारी पीडितको स्वास्थ्य परीक्षण गराई काठमाडौँबाट वीरगञ्ज हुँदै भारतको कलकत्ता पुर्याई जबरजस्ती मृगौला प्रत्यारोपण गराएको खुल्न आएको छ।
विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरी अनलाइन मार्फत ठगी गरेको अभियोगमा महोत्तरी जिल्ला सोनामा गाउँपालिका 8 का 22 वर्षीय रोहित रञ्जन यादवलाई भदौ 9 गते प्रहरीले पक्राउ गरेको छ। थाइल्याण्डमा बसोबास गर्ने एलेन अरबी श्रेष्ठको कार दुर्घटनामा परी मृत्यु भएको र निजको नाममा थाइल्याण्ड स्थित सायम कमर्सियल बैंकको खातामा रहेको 85 लाख अमेरिकी डलर निकाल्न निजको उत्तराधिकारी कोही नभएकोले सो रकम बैंकबाट निकाल्न उत्तराधिकारी बनाई रकम निकालिदिन्छौ भनी प्रलोभन देखाई विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खाताहरूमा पटक पटक गरी 99,64,700 रुपैयाँ रकम पठाउन लगाई ठगी गर्ने कार्यमा संलग्न यादवलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले भक्तपुर सूर्यविनायक नगरपालिका 8बाट पक्राउ गरेको हो।
आकर्षक तलबको प्रलोभनमा पारी ग्रिस, अल्बानिया, पोर्चुगल, युके र माल्टा लगायतका देशहरूमा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दाङ जिल्ला लमही नगरपालिका 4 घर भएका 30 वर्षीय देव सुनार, 27 वर्षीय भीम सुनार, पाल्पा जिल्ला रामपुर नगरपालिका 4 घर भएका 35 वर्षीय सुमन थापा र कालीकोटका 40 वर्षीय कन्नजित राउत रहेका छन्। पक्राउ पर्ने मध्ये देव र भीमले 9 जना पीडितबाट 95,34,000 रुपैयाँ, सुमनले 1 जना पीडितबाट 12 लाख रुपैयाँ र कन्जितले 1 जना पीडितबाट 3,60,000 रुपैयाँ लिई सम्पर्कविहीन भएका देव र भीमलाई कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 10 बाट र कन्जित र सुमनलाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओइ समीर, त नडरा है धेरै, तेरो दाइले बाइक उडाउँछ अब, एकैछिनमा फ्रेस बनाउँछ तँलाई।
अलि बिस्तारै कुदा न, अहिले ट्राफिकले समात्यो भने अनि थाहा पाउँछस्।
नडरा नडरा, यत्तिको नकुदाए त नयाँ बाइक किनेको के अर्थ? ट्राफिकको आँखा त छलिहालिन्छ नि।
एकछिन रोक्नुस् रोक्नुस्, यहाँ चेकिङ भइरहेछ।
ए ब्रेक हान्न, ब्रेक हान।
ए ब्रेक लाग्दैन त।
आइया ओइ राहुल, तँलाई चोट त लागेन नि? मैले बिस्तारै चला भनेकै त थिएँ नि तँलाई।
अलिअलि खुट्टामा लाग्यो, बरु तँलाई पो लाग्यो क्या अरे।
खै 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 हट्नुस् त, चोट त लागेन नि तपाईँलाई?
हामी ठिक छौँ म्याम।
अनि त्यसरी रोक्नै नसक्ने गरी ओभर स्पिडमा बाइक चलाएपछि के हुन्छ? धन्न तपाईहरूलाई ठुलो चोट लागेनछ। यस्तै हाई स्पिडमा सवारी साधन कुदाउने, दुई पाङ्ग्रे सवारी साधन चढ्दा हेलमेट नलगाउने, क्षमताभन्दा धेरै यात्रु बोक्ने आदि कारण र ट्राफिक नियमको पालना नगर्नाले अधिकांश दुर्घटना हुने गर्दछन्। त्यसैले यस्ता दुर्घटनाबाट जोगिन ट्राफिक नियमको पालना गर्नुपर्छ, बुझ्नुभयो?
घटना घटेपछि आँखा खुले हाम्रो।
अब हामी सधैँ ट्राफिक नियमको पालना गर्नेछौँ म्याम।
तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौं नाटक योजना। ए शिव, बिस्तारै हान्न, कति आवाज निस्कने गरेर हानेको भने।
सटरमा पनि हान्नु छ अनि आवाज निस्क्यो भनेर हुन्छ?
यता तान्न, यता। सटर खुल्यो त, अब बिस्तारै मेसिन फुटाउनु पर्छ, बुझिस्?
अब भइहाल्यो त, झ्याप्प पैसा निकाल्ने अनि भागिहाल्ने।
ए के हुँदैछ यहाँ? के को आवाज हो यो? के गर्दैछौ एटिएम भित्र? को हो?
हँ, प्रहरी? ए भाग भाग भाग।
ए साथी हो, समात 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 समात।
मध्यरातमा एटिएम मेसिन फोरेर पैसा निकाल्न खोज्ने होइन त? अझ प्रहरीले देखेपछि भाग्ने। ल भन भाइ, आजसम्म कहाँ कहाँ कतिवटा एटिएम मेसिन फुटाइयो अनि यसमा कस कसको संलग्नता छ?
तर धर्म म्याम, हामीले कहीँ कुनै एटिएम फुटाएका छैनौँ।
हो म्याम, यो नै हाम्रो पहिलो चोरी थियो, सुरुमै पक्राउ परियो।
खासमा यो सब हामी दुईजनाको मात्रै योजनामा भएको हो म्याम, अस्ति बिहानको कुरा हो म्याम। ए मनोज, मलाई 20,000 जति सापट दे त, केही दिनमा फिर्ता गरिहाल्छु।
20 रुपियाँ नभएको बेला 20,000 सापटी माग्छ यसले फेरि।
हेर्न, घरमा बुबा धेरै बिरामी हुनुहुन्छ, यता आफ्नो कलेजको फी र कोठा भाडा तिर्न पनि पैसा भएन, कस्तो तनाव भएको छ भने।
मेरो त झन् तेरो भन्दा बढी बिजोग छ हेर। के गर्ने के गर्ने, पहिला पहिला त घरबाट भने जति पैसा आउँथ्यो र सजिलो हुन्थ्यो, अहिले त आफै कमाउने पढ्ने भन्न थाल्नु भएको छ घरबाट।
त्यही त भन्या, के पो गर्ने हो, बरु यसो काहीँ जागिर खोजेर जागिर सागिर गर्नु पर्ला हौ।
अहिलेको अहिले हामीलाई कसले दिन्छ हौ फेरि जागिर?
सुन त, भनेको मान्छस् भने मसँग पैसा कमाउने दामी आइडिया फुरेको छ।
यो अवस्थामा पैसा आउँछ भने जे भन्छस् त्यही मान्छु, भन के कुरा हो?
गर्छु मात्र भन्ने हो कि गर्ने पनि हो?
हेर शिव, आज कोठा भाडा नबुझाए घरबेटीले निकालिदिन्छु भनेको छ, भन्न के आइडिया हो त्यो?
त्यत्रो पैसा निकाल्ने मेसिनमा तेरो र मेरो समस्या टर्ने पैसा कसो नहोला र?
कुन कहाँ कस्तो मेसिनको कुरा गरेको?
एटिएम मेसिन के एटिएम?
के भन्न थाले होला भनेको त मलाई उल्लु पो बनाउँदो रहेछ यसले त। एटिएमबाट पैसा निकाल्नलाई खातामा पैसा हुनु परेन?
एटिएम कार्ड छिराएर पैसा निकाल्ने होइन के, मेसिन फुटाएर भएभरको पैसा निकालेर समस्या पनि टार्ने अनि मालामाल पनि हुने कुरा गर्दैछु म।
थैत, बरु भोकै मरिन्छ तर त्यस्तो काम चाहिँ गरिन्न, बुझिस्?
तैँले यसै भन्छस् भन्ने त मलाई पहिल्यैदेखि थाहा थियो।
उफ,
लामो सास नफेर, विचार गरिहाल भाइ।
अनि यो सब कसरी सम्भव छ त?
हो यसो भन्न त बरु। लसुन, तल चोकको फेन्सी पसल नजिकको एटिएम छ नि, त्यसमा राति 10 बजेपछि सटर लाग्छ, गाडसाड कोही पनि बस्दैन। हाम्रो लागि त सुनौलो मौका हो, बुझिस्?
अनि सीसीटीभी छ होला नि त?
ए नचिनिने लुगा लाएर मास्क लाएपछि सीसीटीभी होस् कि जेसुकै होस्, अहिलेलाई हाम्रो समस्या ठुलो कुरा हो, बुझिस्?
ल ठिक छ, सटर त मध्यरातमा चाबी काटौँला, अनि मेसिन
कसरी हुन्छ फुटाउला नि, पैसा निकाल्ने हो बस। 5-7 लाख त कसो नहोला र?
त्यति पैसा हात पार्न पाए त के के पो हुन्थ्यो शिव।
त्यही भएर आँट्दिम, जे होला होला। समस्या र पैसाको अभावले के सही के गलत भनेर छुट्याउनै सकिनौ म्याम। एक पटकलाई हामीबाट गल्ती भयो, हामीलाई माफ गरिदिनुस्।
मेहनत र लगनशीलताले मात्रै जीवनमा ठूलो सफलता हात पार्न सकिन्छ भाइ हो। समस्या कसलाई पर्दैन र? तर समस्या पर्यो भन्दैमा त्यसरी एटिएम मेसिन नै तोडफोड गरेर कुनै आपराधिक कार्य गरेर पैसा निकाल्ने, यो त भएन नि।
अबदेखि हामीबाट यस्तो गल्ती हुँदैन म्याम, हामीलाई केही नगर्नुहोस्।
यस्तो कुरा गल्ती गर्नुभन्दा पहिले नै सोच्नु पर्थ्यो भाइ। अब माफी होइन, तपाईहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 20 को चोरी तथा डाँका सम्बन्धी कसुरमा कारबाही हुन्छ, बुझ्यौ? हलदार साहब, भाइहरूलाई भित्र लैजानुस् त।
हुन्छ म्याम।
प्रहरी कार्यक्रममा यतिन्जेल प्रस्तुत गर्यौं नाटक योजना। यस नाटकका लेखक दीपकराज विश्वकर्मा। नाटकमा भाग लिने कलाकारहरू अम्बिका केसी, दीपकराज विश्वकर्मा र सूर्यध्वज तामाङ।
हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र लक्ष्मण विष्ट, सहकर्मीहरू सूर्यध्वज तामाङ, दीपकराज विश्वकर्मा र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।